गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76 को 1 बमोजिम नयाँ सरकार बन्दै पूर्व आइजिपी खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस। बालेन शाहले बुझाए चुनावमा 14,17,000 रुपैयाँ खर्च भएको विवरण। इन्भेस्ट फोरमका अध्यक्षलाई प्रश्न। सेयर बजारको सर्किट बालेन शाहका कारणले लाग्यो कि स्वर्णिम वाग्लेको? निर्वाचनमा शर्मनाक हार बेहोरेको एमालेमा नेतृत्व परिवर्तनको तयारी। केपी ओली चुपचाप, मागियो राजीनामा। एमालेमा नेतृत्व परिवर्तन बारेमा सघन छलफल सुरु। विष्णु पौडेलले लिए अग्रसरता। निर्वाचन आयोगले भन्यो, चैतको पहिलो साताभित्र समानुपातिक सांसदलाई प्रमाणपत्र दिन्छौं। देशभरिको अन्तिम मत परिणाम अपडेट। अहिलेसम्म कुन दलले कहाँ कहाँ जिते, कुन दलले कति सिट जितेर समानुपातिकमा कुन दल अगाडि, समानुपातिकमा कुन दलले कति मत पाए, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मातृका यादवलाई निर्वाचित घोषणा नगरेकोमा नेकपाको आपत्ति, आयोगको ध्यानाकर्षण। समानुपातिक मत अपडेट। हर्क साम्पाङको श्रम संस्कृति पार्टी निर्वाचनमै पहिलो दल हुने निश्चित। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यले लिए शपथ। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता विरुद्धको रिट हेर्न नभइनेमा गोर्खा 1मा सुधन गुरुङ विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शाहले उम्मेदवारी खारेजी विरुद्ध दिएको रिट न्यायाधीश निरौलाको इजलासमा। गोकुल बास्कोटाले भने, लोकप्रिय छौँ भन्ने नेताको मात्रै प्रिय भइएछ। 40 वर्ष मुनिका 54ले जिते प्रत्यक्ष चुनाव। धनुषा 1का नेकपाका उम्मेद्वार मातृका यादव भन्छन्, निर्वाचन आयोग घण्टीको दबावमा पर्यो। चुनावी परिणामको असर सेयर बजारमा लाग्यो तेस्रो सर्किट। आजका लागि कारोबार बन्द। कर्णाली प्रदेशमा पहाड र हिमालले छेक्यो रासोपाको आँधी। पुरानै दलले मारेबाजी। जनार्दन शर्माले भने, रवि र बालेनलाई विकसित नेपाल बनाउन सफलता मिलोस्। खाडीमा रहेका 54,000 नेपालीले टिपाए विवरण। निर्वाचनबाट एमालेको नीति र नेतृत्व अस्वीकृत भयो भन्दै योगेश भट्टराईले भने, संसदमा 7 जेन्जी अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6, एकजना श्रम संस्कृतिका। धनुषा 1को निर्वाचन विवादमाथि सर्वोच्चमा सुनवाई हुँदै सुदूरपश्चिमबाट चुनाव लडेका 14 पूर्व मन्त्री मध्ये 12 जना पराजित। बहुदलको इतिहासमै यसपालि सबैभन्दा कम मत खस्यो। किन? आजकै समाचारमा हेर्नुहोस्। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढ्यो। मुख्यमन्त्री सोडारी विरुद्धको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। केही भाष्य जो यस निर्वाचनले नराम्रोसँग तोडिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वाससँगै चेतावनी सहितको मत पाएको छ। असफल हुने छुट छैन। शिशिर खनालले भने, गौरादहका मेयर छत्रपति सुवेदी घरमै कुटिए। 4 पूर्व अर्थमन्त्रीले हार्दा वर्षमान पुनले मात्र जिते। पोखरा एभेन्जर्सको पोस्टमा निशमको कमेन्ट, खेलाडीलाई पैसा देऊ। पोखरा एभेन्जर्सले जिमी निशमलाई पारिश्रमिक नदिएको विषय के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। चितवनमा रासोपाको समानुपातिक मत प्रत्यक्षमा भन्दा धेरै। को हुन् इरानको नयाँ सर्वोच्च नेता चयन भएका मोज्तबा खामेनी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। उषा किरणको निचोड, अहिलेकै नेतृत्वबाट एमालेको पुनर्संरचना सम्भव छैन। प्रधान न्यायाधीश राउतको कुलिङ अवधि सुरु। गठबन्धन सरकारले अपेक्षा अनुसार काम नगर्दा चुनावी परिणाम अनपेक्षित, चन्द्र भण्डारीले भने। बारामा पूर्व मन्त्री सहित 19 उम्मेद्वारको जमानत जफत। बडीगाड खोलामा डुबेर बेपत्ता युवक मृत फेला। खोटाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको जमानत जफत। सल्यानमा प्रत्यक्ष पराजित भएको रासोपा समानुपातिकमा पहिलो। तोलामा 3700 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राप्रपालाई अपेक्षित मत आउन सकेन, प्रवक्ता मोहन श्रेष्ठले भने। खामेनीका छोरा बने इरानको नयाँ सर्वोच्च नेता। 6 प्रदेशका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। दाउन्नेमा सडक चिप्लो हुँदा बुटवल नारायणगढ सडक अवरुद्ध। सरकार विरोधी इरानी नागरिकहरूको सम्पत्ति जफत गरिने। युद्धको बीचमा अमेरिकाले इरानका आम जनतालाई कस्तो अपिल गर्यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकी सेना इरान जाने सम्भावना छ भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76 को 1 बमोजिम सरकार बन्ने प्रसङ्गबाट।
संसदीय निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीमा कुनै पनि एक दलको बहुमत आउन नसक्ने भन्दै विगतमा बनाइएको भाष्य यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तोडिदिएको छ। पछिल्लो समानुपातिकको मत परिणाम रासोपाले समानुपातिकमा धेरैभन्दा धेरै मत ल्याइसकेको छ भने प्रत्यक्षमा 125 सिटमा जित हासिल लगभग पक्का नै गरिसकेको छ। दुवै मत परिणाम आउँदा रासोपाले एकल बहुमत ल्याउने निश्चित भइसकेको छ भने दुई तिहाईतर्फ अगाडि बढिरहेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसपछि निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। सरकार गठनका लागि अब स्पष्ट बहुमतको आधार देखाएर रासोपा संसदीय दलका नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्री दावी गर्नेछन्। त्योभन्दा अघि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा घोषणा भएको एक साताभित्र परिणाम सहितको प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश गर्नेछ। राष्ट्रपतिको हातमा प्रतिवेदन पुगेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। सरकार गठन गर्ने बारेमा संविधानको धारा 76 को उपधारा 1 देखि 7 सम्म विभिन्न प्रावधान छन्। गणतन्त्र आएपछि 2079 को चुनावपछि सुरुमा 76 को 2 अन्तर्गत मिलिजुली सरकार थियो। एमाले र माओवादी मिलेर एक भएपछि उपधारा 1 मा कन्भर्ट भएको थियो। संविधानको धारा 76 को 1 मा एक दलको बहुमतको सरकार, उपधारा 2 मा दुई वा दुईभन्दा बढी दलको संयुक्त सरकार, उपधारा 3 मा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको सरकार, उपधारा 4 र 6 मा विश्वासको मत लिने व्यवस्था र उपधारा 5 मा कुनै पनि सांसदले अरू दलको सहयोगबाट बनाउने सरकार बारेमा व्यवस्था छ। यस्तै उपधारा 7 मा प्रतिनिधि सभा विघटन र चुनाव बारेमा उल्लेख समेत गरिएको छ। विगतमा संसदमा धेरै दल हुँदा संविधानको धारा 76 को प्रक्रिया अनुसार 76 को 1 अनुसार सरकार बन्न सक्ने अवस्था थिएन। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि गठबन्धनको संविधानको धारा 76 को 2 अनुसार सरकार गठन आह्वान गर्नु पर्दथ्यो। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले भने अब अहिलेको परिस्थितिमा रासोपाको सुविधाजनक बहुमत देखिन्छ। सोही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेतामा बालेन्द्र शाहलाई चुनेर पठाएकामा उनी स्वतः प्रधानमन्त्री हुन्छन्। आयोगबाट निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। संविधानको धारा 93 को 1 मा यस्तो प्रावधान समेत रहेको छ। अधिवक्ता पौडेल बहुमत प्राप्त दलले विगतमा जस्तो संसदमा गएर विश्वासको मत लिनु नपर्ने बताउँछन्। उनले भने अन्तिम परिणाम घोषणा भएपछि धारा 76 को 1 बमोजिम बहुमत प्राप्त दललाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरी सरकार गठन प्रक्रिया अगाडि बढ्छ। यसरी स्पष्ट बहुमत प्राप्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुपर्ने जरुरी हुँदैन, मिलिजुली सरकार भएमा मात्र हो। यद्यपि गणतन्त्रपछि पहिलो पटक संविधानको 76 को धारा 1 बमोजिम नयाँ सरकार बन्दैछ भने उक्त सरकारको प्रधानमन्त्री बालेन शाह बन्दैछन्। दर्शक महानुभावहरू, निर्वाचनको अन्तिम मत परिणाम लगभग सार्वजनिक भइसकेको छ। कुन दलले कहाँ कहाँ जितेका छन् र समानुपातिकमा कुन दल अगाडि रहेका छन् त? सबैभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 124 सिटमा जित निकालिसकेको छ र एक सिटमा अग्रता लिएको छ। लगभग 125 सिट जित्ने पक्का भइसकेको छ। त्यसैगरी नेपाली कंग्रेसले 17 सिटमा जित निकालेको छ, एक सिटमा अग्रता लिएको छ। नेकपा एमाले 8 सिटमा जित निकाल्दै एक सिटमा अग्रता लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7 सिटमा जित निकाल्दै एक स्थानमा अग्रता लिइरहेको छ। श्रम संस्कृति पार्टीबाट 3 जना निर्वाचित भइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 र स्वतन्त्रबाट 1 जना निर्वाचित भइसकेका छन्। त्यसैगरी यता समानुपातिकको मतगणनातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा पहिलो स्थानमा देखिएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 44,94,408 मतान्तरले अग्रस्थानमा रहेको छ। त्यसैगरी नेपाली कंग्रेसले 15,06,902 मत ल्याएको छ। नेकपा एमाले 12,60,512 ल्याएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 6,75,773, श्रम संस्कृति पार्टीले 3,21,016, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,79,076, जनता समाजवादी पार्टीले 1,45,951, राष्ट्रिय परिवर्तन पार्टीले 1,42,096, जनमत पार्टीले 65,363 मत प्राप्त गरेको छ। जेनजी प्रदर्शनबारेमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23 र 24मा भएको प्रदर्शन र उच्छृङ्खल गतिविधिबारेमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन बुझाउँदै खापुङलाई पनि फौजदारी कानुन अनुसार अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने राय दिएको हो। काठमाडौँको नयाँ बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी प्रहरीले गोली चलाउँदा खापुङ प्रहरी महानिरीक्षक थिए। लेथल हतियार प्रयोग गरेर अत्याधिक बल प्रयोग गर्ने आदेश आइजिपी आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। अघिल्लो दिन अधिक बल प्रयोग भएसँगै आक्रोशित प्रदर्शनकारीहरूले भोलिपल्टको विध्वंस मचाएको विश्लेषण गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रजिअ छविलाल रिजाललाई फौजदारी कानून अनुसार मुद्दा चलाउन सिफारिस गरेको हो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीको ज्यान गएको थियो। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको थियो। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। भदौ 23मा करिब 1 बजेतिर आइजिपी खापुङले प्रहरी सञ्चार सेट वाकीटकीबाट गोली चलाउन आदेश गरेका हुन्। प्रदर्शनकारी संसद भवनमा केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। खापुङको भनाइ उद्धृत गर्दै एकजना अधिकृतले भने, संसद भवन घेरिसकेका छन्, के हेरेको, गोली चलाऊ। जाँचबुझ आयोगले जिल्ला सुरक्षा समिति काठमाडौँका पदाधिकारीहरूलाई विभागीय कारबाही गर्न सिफारिस गरेको आयोगका एकजना सदस्यले हामीलाई बताए। उनले भने, जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा र अरूलाई विभागीय कारबाही गर्न सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले निर्वाचन खर्च विवरण बुझाएका छन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेनले 14,17,000 रुपैयाँ खर्च भएको विवरण निर्वाचन कार्यालयमा बुझाएका हुन्। उनले 15 दिनमा दुईवटा सवारी साधन भाडामा 2,93,800 रुपैयाँ खर्च भएको उल्लेख गरेका छन् भने यो खर्च इन्धन सहितको रहेको विवरणमा उल्लेख छ। 5 पटकको हवाई भाडामा 35,000 र मतदाता प्रशिक्षण कार्यक्रमको खाजा खर्चमा 28,970 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख छ। यसैगरी वडा स्तरीय प्रचार कार्यक्रममा 5,80,000, नमुना मतपत्र छपाईमा 49,550 रुपैयाँ, निर्वाचन कार्यालयमा 2 महिनाको पानी खर्च 1,20,000 र स्टेसनरीमा 22,820 रुपैयाँ खर्च भएको विवरण छ। यसैगरी झण्डा र ब्याज सहितको प्रचार प्रसार सामग्री छपाईमा 1,57,041 रुपैयाँ, ब्यानर तथा स्टिकरमा 1,19,808 रुपैयाँ र मनोनयन दर्तामा 10,000 रुपैयाँ खर्च भएको विवरण छ। बालेनको निर्वाचन प्रतिनिधि नवीन भण्डारीको हस्ताक्षरमा बुझाइएको विवरणमा समग्र 14,17,289 रुपैयाँ खर्च भएको उल्लेख छ। दर्शक महानुभावहरू, सेयर बजारमा उछाल आएको छ। सेयर बजारको सम्पत्तिमा एकै दिन 2 खर्ब 73 अर्ब 78 करोड रुपैयाँले बढेको छ। करिब एक सातापछि पहिलो पटक खुलेको बजार एकै दिन 162.93 अङ्कले बढ्दा बजार पुँजीकरणमा सो बराबरको वृद्धि देखिएको हो। आजको कारोबारसँगै बजार 2875.43 अङ्कमा पुगेको यो विगत 7 महिना यताकै सबैभन्दा धेरै हो। नेपालमा निर्वाचन सम्पन्न भएर नयाँ संसदको स्वरूप निर्धारण भएसँगै खुलेको बजारले यसको प्रतिक्रिया देखाएको हो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत प्राप्त गर्दै एकलौटी रूपमा सरकार बनाउन सक्ने अवस्था देखाएको छ। यो अङ्कगणितसँगै आगामी सरकारमा रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने देखिएको छ भने अर्थमन्त्रीमा सोही पार्टीका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने देखिएको छ। विगतमा कुनै पनि सरकार परिवर्तन हुने वा नयाँ अर्थमन्त्री आउने विषयले सेयर बजारलाई प्रभावित गर्ने गरेको थियो। सरकार कायमै रहँदा पनि अर्थमन्त्री परिवर्तनको हल्ला चलाएर बजारलाई उतार चढाव गराउने प्रवृत्ति थियो। निर्वाचनको परिणामसँगै प्रधानमन्त्री र अर्थमन्त्री एकैपटक को बन्ने भन्ने लगभग निश्चित भएको छ। यो अवस्थामा बढेको बजारको मुख्य कारण के हो र अब पुँजी बजार कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा इन्भेस्ट फोरमका अध्यक्ष तुलसीराम ढकालसँग हामीले केही कुराकानी गरेका छौँ। लामो समयदेखि साइडवेजमा रहेको बजार आज एक्कासी सकारात्मक सर्किट लाग्यो। यसको कारण के हो भनेर हामीले प्रश्न गर्यौं। आज सेयर बजार सर्किट लेभलमा बढ्नुको मुख्य कारण निर्वाचन सम्पन्न भएर नयाँ सरकार बन्ने अवस्था भएकाले हो। जेनजी आन्दोलनपछि निर्वाचनको अघिल्लो दिनसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने एक प्रकारको अन्यल थियो। 21 गतेको निर्वाचनका लागि बिदा सुरु हुनुभन्दा अघि यो अवस्था थियो। चुनावपछि पहिलो पटक बजार खुल्दा राजनीतिक अस्थिरताको त्यो सम्भावना अन्त्य भएको छ। अर्कोतिर यो निर्वाचनले एउटै सरकारको प्रष्ट बहुमतसहित 5 वर्षको स्थिर सरकार दिने ग्यारेन्टी गरेको छ। 2064 पछि कुनै पनि सरकारले यो प्रष्ट बहुमत ल्याउन सकेको थिएन, जुन यसपटक आएको छ। यो सँगै आउने सरकारले चाहे अनुसारका जुनसुकै कानुन संशोधन गर्ने क्षमता समेत राख्छ। स्थिर सरकार र कानुनी सुधार गर्ने सन्दर्भमा देखिएको सहज अवस्थालाई हेरेर बजार बढेको हो। त्यसैगरी विगतमा को प्रधानमन्त्री बन्छ वा को अर्थमन्त्री बन्छ भन्ने हिसाबले पनि बजार घटबढ हुने गर्दथ्यो। विष्णु पौडेल अर्थमन्त्री बन्न लाग्दा सकारात्मक सर्किट लागेको थियो। युवराज खतिवडा आउँदा नकारात्मक सर्किट लाग्यो। अहिले यो हिसाबले पनि घटबढ भएको हो कि भन्ने प्रश्नमा उनले भने, यहाँ यसको प्रभाव पनि छ। नयाँ सरकारको प्रधानमन्त्रीमा बालेन्द्र शाह आउने र अर्थमन्त्रीमा स्वर्णिम वाग्ले आउने भन्ने चर्चा चलेको छ। उहाँहरू दुवैजना कुनै न कुनै ठाउँमा सफल प्रमाणित भइसकेका व्यक्ति हुन्। बालेन शाह जस्तो यङ नेतृत्व जसले काठमाडौँ महानगरपालिकामा काम गरेर देखाइसक्नु भएको छ, उहाँको नाम र कामप्रतिको विश्वासले ठूलो प्रभाव पारेको छ। सँगसँगै अर्थतन्त्रको साँचो डाक्टर स्वर्णिम वाग्लेको हातमा जाँदैछ भन्ने कुराले बजारमा सुनमा सुगन्ध थपेको हो। उहाँ विश्व बैंकदेखि अन्तर्राष्ट्रिय जगतमा काम गरिसकेको, विश्व अर्थतन्त्रलाई नजिकबाट निहालेको व्यक्ति हुनुहुन्छ। त्यसैले स्थिरता र विज्ञता दुवै एक ठाउँमा मिसिएर बजारमा यो स्तरको उत्साह आएको हो भन्दै उनले बताए। नेकपा एमाले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा शर्मनाक हार बेहोरेको छ। चुनाव लडेका कोही पनि पदाधिकारीले जित हासिल गर्न सकेनन्। उनीहरू प्राय सबै रासपाका नेताहरूसँग भारी मतान्तरले पराजित भइसकेका छन्। जेनजी आन्दोलन पछिको अवस्थामा पार्टी पुनर्गठनको बहस हुँदाहुँदै पनि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वमा तेह्र्याएर चुनावमा होमिएका एमाले सुरुदेखि नै रक्षात्मक बनेको थियो। सुरुमा अध्यक्ष ओलीले चुनाव नहुने र प्रतिनिधि सभा पुनर्स्थापना गराई छाड्ने अडान लिएका थिए। ओली समानुपातिक तर्फको बन्द सूची बुझाउने दिनसम्म पनि चुनाव हुँदैन भन्ने अडानमा थिए। तर पछि कंग्रेस, नेकपा र रासपा लगायत सबै दलले निर्वाचन मात्रै अबको निकासको एकमात्र विकल्प भनेपछि ओली पनि दबावमा परेर निर्वाचनमा होमिएका थिए। निर्वाचनको मतपरिणाम तपाईले थाहा पाइ नै सक्नुभयो। एमाले शर्मनाक हार बेहोरेको छ। त्यसैकारण अहिले नेतृत्वमाथि प्रश्न उठिरहेको छ। केपी ओलीलाई अब पार्टीभित्रै दबाव परेको छ। केपी ओलीले राजीनामा दिनुपर्ने एमालेका सम्पूर्ण नेताहरूले बताउन थालेका छन्। तर केपी ओली भने अहिलेसम्म चुपचाप रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा इतिहासकै लज्जास्पद पराजय बेहोरेसँगै नेकपा एमालेमा नेतृत्व परिवर्तनको प्रक्रिया अगाडि बढ्ने भएको छ। केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेलकै अग्रसरतामा नेतृत्व परिवर्तनको सुलह भइरहेको छ। रूपन्देही 2बाट पराजय भोगेलगत्तै पौडेलले नेतृत्व परिवर्तनको अग्रसरता लिने संकेत गर्दै भनेका थिए, विगतमा हाम्रा तर्फबाट गल्ती कमी कमजोरीहरूको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुसार अथवा पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। दर्शक महानुभावहरू, महाधिवेशनमा पराजित पक्षले होइन, ओलीलाई जिताउने नेताहरूले नै नेतृत्व परिवर्तनको अग्रसरता लिएपछि एमालेमा अब ओलीलाई कार्यकारी नेतृत्वबाट विदा गराउने प्रक्रिया अघि बढ्ने देखिएको छ। पौडेलपछि ओली निकटकै नेता प्रदीप ज्ञवालीले पनि आवश्यकता अनुसार नेतृत्व परिवर्तन गर्नेतर्फ जाने प्रतिक्रिया दिइसकेका छन्। विशेष गरी एमालेमा नेतृत्व परिवर्तन बारेमा सघन छलफल सुरु भएको छ भने विष्णु पौडेलले अग्रसरता लिएका छन्। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिएका हुन्। उनले मंगलबारसम्म समानुपातिक तर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताए। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतका प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिए। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिने उनले बताए। उनले अभ्यासलाई निरन्तरता यस पटकपछि समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अघि बढाएको धारणा राखे। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। निर्वाचन प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रासपाको अग्रता रहेको छ। नेपाली कम्युनिस्ट पार्टीले धनुषा 1का उम्मेद्वार मातृका प्रसाद यादवलाई निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण नगरेको भन्दै निर्वाचन आयोगले ध्यानाकर्षण गरेको छ। 21 फागुनमा भएको मतदानपछि धनुषा 1मा मतगणना भइरहेको छ, तर आयोगले गणना सार्वजनिक गरेको छैन। यहाँबाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका किशोरी शाह कमलको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको थियो, तर मतपत्रमा रासपाको चुनाव चिन्हमा बहुमत मत प्रकट भएको छ। उम्मेदवारी खारेजको निर्णय कार्यान्वयन हुँदा यहाँका नेकपाका उम्मेद्वार मातृका प्रसाद यादव विजयी घोषित हुनुपर्नेमा आयोग मौन बसेपछि नेकपाले ध्यानाकर्षण गराएको हो। नेकपाले आफ्ना उम्मेद्वार विजयी भइसक्दा पनि प्रमाणपत्र दिन आलटाल गर्नु निर्वाचन प्रक्रिया र स्थापित विधि विपरीत कार्य हुनु चिन्ताजनक भएको समेत जनाएको छ। रासपाका उम्मेद्वार कमललाई बैंक तथा वित्तीय संस्था सम्बन्धी विषयमा कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको प्रमाणित भएपछि 15 फागुनमा बसेको आयोगको बैठकले उनको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो।
समानुपातिक प्रणालीतर्फको मतगणना अहिले देशभरि जारी छ। जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फको जोड्दा 2/3 सिट पुर्याउन सक्ने सम्भावना बलियो देखिएको छ। रासोपाले 2/3 छुने सम्भावना उच्च हुँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल हुने करिब निश्चित भएको छ। माटो चुनाव चिन्ह भएको यो पार्टीको भोट भने 3 लाख भन्दा धेरै माथि कटिसकेको छ। यसको अर्थ श्रम संस्कृतिले कम्तीमा पनि 4 सिट समानुपातिकबाट पाएर राष्ट्रिय दल हुने करिब निश्चित भएको छ। यदि समानुपातिकबाट 4 सिट पाएमा प्रत्यक्षमा 3 सिट जितेको श्रम संस्कृति पार्टीको पहिलो चुनावी प्रतिस्पर्धामै राष्ट्रिय दल हुनेछ। आयोगका अनुसार करिब 15 देखि 20 लाख मतगणना अझै बाँकी रहेको छ। यो अवस्थामा रासपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी राष्ट्रिय दल हुने निश्चित देखिएको छ। उता रासपा भने प्रत्यक्ष जस्तै समानुपातिकमा पनि चुनावी आँधी लिएर अगाडि बढिरहेको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा आयोजित समारोहमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल समक्ष नवनिर्वाचित सदस्यहरूले शपथ लिएका हुन्। गत माघ 11 गते राष्ट्रिय सभाका रिक्त हुन लागेका 18 सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचन आयोगका अनुसार गत माघ 11 गते सातै प्रदेशमा 18 पदका लागि भएको निर्वाचनमा एमाले कंग्रेस गठबन्धनका उम्मेद्वारहरू विजयी भएका थिए। दर्शक महानुभावहरू, नवनिर्वाचित सांसदहरू को को हुन् त? कोशी प्रदेशमा कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका थिए। निर्वाचनपछि एमालेका सोम पोर्तेल र रोशनी मेचे विजयी भए। त्यस्तै मधेसमा महिला क्लस्टरतर्फ एमालेकी उम्मेद्वार रेखा झा, अल्पसंख्यक क्लस्टरबाट कंग्रेसका रञ्जित कर्ण, दलित क्लस्टरमा कंग्रेसका धर्मेन्द्र पासवान र अन्यतर्फ महन्त ठाकुर विजयी भए। त्यस्तै बागमती प्रदेशबाट महिला क्लस्टरमा कंग्रेसकी गीता देवकोटा र अन्य क्लस्टरमा उम्मेद्वार बनेका एमालेका डाक्टर प्रेमप्रसाद दंगाल विजयी भए। त्यस्तै राष्ट्रिय सभा निर्वाचन अन्तर्गत गण्डकीबाट अन्यमा कंग्रेसका जगत तिमिल्सिना र महिलामा एमालेकी सम्झना देवकोटा विजयी भए। लुम्बिनीबाट एमालेकी रामकुमारी झाँक्री, महिला कोटाबाट अपाङ्गता कोटामा कंग्रेसका वासुदेव घिमिरे र अन्य समूहको कोटामा कंग्रेसकै चन्द्रबहादुर केसी विजयी भए। त्यस्तै कर्णालीबाट अन्य क्लस्टरबाट उम्मेद्वार बनेका कंग्रेसका ललितजङ शाही र महिलातर्फ उम्मेद्वार रहेकी एमालेकी मीनाक्षी रखाल निर्वाचित भए भने सुदूरपश्चिमबाट महिलातर्फ एमालेकी उम्मेद्वार लीला भण्डारी र खुलातर्फ कंग्रेसका खम्म बहादुर खाती विजयी भए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरणको कसुर संशोधन फिर्ता गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा राखिएको छ। आज न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा उक्त रिटमाथि सुनवाई गर्न नभ्याइने भएको हो। युवराज पौडेल सफल अधिवक्ता आवास रेग्मीसहित कानूनका विद्यार्थीहरू र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। पुस 30 गते महाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। यसरी फिर्ता लिने निर्णयपछि सम्बन्धित जिल्ला अदालतमा निर्णयका लागि पेश हुने गर्छ। सर्वोच्च अदालतका रिट विचाराधीन रहेकाले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय गरिसकेको छैन। सर्वोच्चले निर्णय गरेपछि मात्रै उक्त निर्णय गर्ने आदेश भएको थियो। यो निर्णयलाई निवेदक सफलले गैरकानुनी बताउँदै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने उल्लेख गरेको छ। निवेदनमा उक्त निर्णयलाई बदर गर्न माग समेत गरेका छन्। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरण सम्बन्धित अपराधलाई कमजोर बनाउन महाधिवक्ताको कार्यालय तल्लीन रहेको बताउँदै यस्तो कार्य नगर्न भनेर परमादेश जारी गर्न पनि उनले माग गरेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाका सुदन गुरुङको जित निश्चित भएको छ। 64,000 मत खसेको उक्त क्षेत्रमा अहिलेसम्म 53,000 भन्दा बढी मतगणना भइसकेको छ भने 24,051 मत सुदन गुरुङले ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका प्रेमकुमार खत्रीले 13,511 मात्रै ल्याएका छन्। अब गन्न बाँकी 10,500 मत भन्दा कम भएकाले सुदन गुरुङको अग्रता 10,500 भन्दा बढी रहेको छ। त्यसकारण अब बाँकी सबै मत उनका निकटतम प्रतिद्वन्द्वी खत्रीलाई जाँदा पनि सुदनले जित्नेछन्। त्यसकारण गोर्खा 1मा सुदन गुरुङको विजयी भएको छ। निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोरी शाहले दिएको रिट सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। शाहले दिएको रिट न्यायाधीश निर्ध्वज निरौलाको एकल इजलासमा सुनवाई हुँदैछ। शाहले आफ्नो उम्मेद्वार कायम रहनुपर्ने माग गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दिएका छन्। ठेक्कापट्टाबाट राजनीतिमा प्रवेश गरेका धनुषा क्षेत्र नम्बर 1 का रासपाका उम्मेद्वार शाहको उम्मेदवारी कालो सूचीमा रहेको जुरीपछि निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको थियो। किशोर कन्स्ट्रक्सनका किशोरलाल शाहलाई 2080 पुस 6 र 2079 असोज 31मा कालो सूचीमा राखिएको कर्जा सूचनाको केन्द्र वेबसाइटमा उल्लेख छ। निर्वाचनको 2 दिनअघि निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरेको हो। यहाँ नेकपा एमालेबाट रामचन्द्र मण्डल, नेपाली कंग्रेसबाट राम पल्टन शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट मातृका प्रसाद यादव उम्मेद्वार रहेका छन्। यो निर्वाचन क्षेत्रमा मतगणना सम्पन्न भइसकेको छ, तर अदालतमा मुद्दा विचाराधीन रहेकाले निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरेको छैन। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले नराम्रोसँग पराजय भोगेपछि नेतृत्वप्रति तीखो टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले लोकप्रिय छौँ भनेको नेताको मात्रै प्रिय भइछ भनेर पार्टीका शीर्ष नेताप्रति नै तीखो टिप्पणी गरेका हुन्। उनले पार्टी शीर्षको नाम उल्लेख नगरी यस्तो टिप्पणी गरेका हुन्। पार्टीलाई समयमै सुधारेन भने डाइनोसर बन्न सकिनेतर्फ पनि उनले सङ्केत गरेका छन्। उनले लेखेका छन्, नोस्टाल्जिक हुने गरी पार्टी जीवनका उकाली ओह्रालीको फ्ल्यासब्याक पल्टाउन तयार हुनासाथ रिभिजन, रिथिङ्क, रिस्ट्रक्चरिङ र रिनोभेट सामान्य रूपमै भइहाल्छ। पिरामिड थियो, फुली थप्न सोली बनायौँ। लोकप्रिय छौँ भनेको नेताको मात्रै प्रिय भइएछ। समयले सुधारेन भने डाइनोसर बनिएला, क्यार्नु त don't worry भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम करिब करिब आइसकेको छ। प्राप्त मत परिणामलाई हेर्दा यसपटक अधिकांश युवा सांसद संसदमा देखिनेछन्। प्रत्यक्ष निर्वाचन जितेका 40 वर्ष मुनिकै 54 जना सांसद यसपटक संसदमा देखिने भएका हुन्। समानुपातिक निर्वाचन प्रणालीबाट अरू कोही थपिन सक्छन्। प्रत्यक्ष निर्वाचित 40 मुनिका 3 सांसद नेपाली कंग्रेस, 2 नेकपा एमाले, 1 राप्रपा र 1 श्रम संस्कृति पार्टीबाट रहेका छन्। त्यसबाहेक सबै युवा सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनिएका छन्। देशभर जनलहर ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा उभ्याएका 36 वर्षीय बालेन शाह बालेन भारी मतान्तरले विजयी भइसकेका छन्। त्यो पनि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएर उनले नयाँ रेकर्ड कायम नै गरे। यद्यपि 40 वर्ष मुनिका 54 युवाले प्रत्यक्ष चुनाव जितेका छन्। धनुषा 1का नेकपाका उम्मेद्वार मातृका यादवले मतगणना सकिएर आफू विजयी हुँदा पनि निर्वाचन आयोगले प्रमाणपत्र नदिएको भन्दै आपत्ति जनाएको छ। धनुषामा पत्रकारहरूसँग कुरा गर्दै निर्वाचन आयोग कसैको दबावमा परेर आफूलाई प्रमाणपत्र दिनबाट पछि हटेको हुन सक्ने उनको आशंका छ। त्यहाँ रासपाका उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेज भएको थियो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। खारेज भए पनि रासपाले धेरै मत पाएको छ, तर नेकपाका उम्मेद्वार यादवले शाहको उम्मेदवारी खारेज भएकाले आफू विजयी भएको दावी गरेका छन्। उनले भने, बन्द सूचीका अन्य 21 जनालाई पनि खारेज गरिएको छ। अदालतबाट कुनै पनि प्रकारको स्थगन आदेश वा पत्र नआएको अवस्थामा दबावमा आएर अहिले रोकिएको छ। आयोगले आफ्नो निर्णयमा अडान लिनुपर्ने हो, कसैको दबावमा परेर निर्णय लिनु उचित होइन। त्यसकारण धनुषा 1का नेकपाका उम्मेद्वार मातृका यादवले निर्वाचन आयोग घन्टीको दबावमा पर्यो भन्दै बताएका छन्। शेयर बजार तेस्रो पटक पनि सर्किट लागेर आजका लागि कारोबार बन्द भएको छ। नेप्से सूचक 6% को वृद्धि भएसँगै कारोबार बन्द भएको हो। चुनाव पछिको पहिलो कारोबारमा बजारमा लगातार तेस्रो पटकसम्म सर्किट लागेको हो। कारोबार खुलेको 1 मिनटमै 4% नेप्से बढेपछि पहिलो सर्किट लागेर 20 मिनटका लागि बन्द भएको थियो। त्यसपछि पुनः 11:21 पुनः 5%ले नेप्से बढेर बजारमा दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किटपछि बजार 40 मिनटका लागि बन्द भएको थियो। पुनः तेस्रो पटक 12:01 खुलेको बजार 1 मिनटमै तेस्रो सर्किट लागेर बन्द भएको हो। यो अवधिमा 51 करोडको मात्रै कारोबार भएको छ भने 252वटाको मूल्य बढेको छ। फागुन 21 गते निर्वाचनपछि देशैभर पुराना दल विस्थापित हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देखिएसँगै त्यसको सकारात्मक प्रभाव बजारमा देखिएको हो। यही फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अभूतपूर्व जित भइरहँदा कर्णाली प्रदेशमा भने पुरानै दलको दबदबा देखिएको छ। कर्णाली प्रदेशका 12 निर्वाचन क्षेत्रमध्ये रासपाले एउटामा मात्र विजय हासिल गरेको छ। प्रदेशका 10 जिल्लामध्ये सुर्खेत र दैलेखमा 2-2 र बाँकी 8 जिल्लामा 1-1 क्षेत्र। यी सबै निर्वाचन क्षेत्रको चुनावी नतिजा आइतबारै सार्वजनिक भइसकेको छ, जसमा पुराना दल नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीकै वर्चस्व देखिएको छ। कर्णाली प्रदेशमा प्रत्यक्ष प्रणालीतर्फ सबैभन्दा बढी नेपाली कंग्रेसले 5 सिट जितेको छ। हुम्ला, मुगु, दैलेख 1, सुर्खेत 1 र जाजरकोटमा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। यसपछि दोस्रोमा नेपाली कम्युनिस्ट पार्टी नेकपा देखिएको छ। नेकपाले कालीकोट, सल्यान, रुकुमपश्चिम र डोल्पामा जित हासिल गरेको हो। 4 सिट जितेको नेकपाले कर्णालीमा माओवादीको जनाधार कायमै रहेको सन्देश दिएको छ। एमालेको भने कर्णालीमा एउटा निर्वाचन क्षेत्र दैलेख 2मा मात्र जित हासिल गर्न सक्यो। उता जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर ज्ञानेन्द्र शाही नै लगातार दोस्रो पटक विजयी भए। यस्तै रासपाका तर्फबाट कर्णालीका 12 निर्वाचन क्षेत्रमध्ये सुर्खेत 2मा रमेश कुमार सापकोटा मात्र विजयी भए।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले प्रतिनिधि सभा निर्वाचन 2082मा ऐतिहासिक सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई दिएका छन्। आज भिडियो सन्देश जारी गर्दै उनले रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र विजयी सांसदहरूलाई बधाई दिएका हुन्। उनीहरूलाई साँच्चीकै विकसित नेपाल बनाउने ऐतिहासिक कार्यभार पूरा गर्न सफलता मिलोस् भनेर शुभकामना दिएका छन्। गृह जिल्ला रुकुम पश्चिमबाट लगातार 4 चुनाव जितेका शर्मा यसपटक आफ्नै पूर्व पार्टी नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्मासँग पराजित भएका छन्। पश्चिम एसियामा रहेका 54,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अद्यावधिक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा आइतबार साँझसम्ममा 54,786 जना नेपालीले आफ्नो विवरण दर्ता गराएका हुन् भने अहिलेसम्म यो सङ्ख्या केही बढेको छ। दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार कारवाहीका लागि प्रक्रिया अगाडि बढाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण पश्चिम एसियाली देशमा तनाव बढेको छ। इरानमाथि इजरायल अमेरिकाले मिसाइल आक्रमण गरेपछि इरानले अमेरिकी सैन्य बेस क्याम्प रहेका पश्चिम एसियामा देशमा आक्रमण गर्दै आएको छ, जसले गर्दा ती देशमा रहेका 17,29,000 बढी नेपालीको सुरक्षा चिन्ता र चासो बढिरहेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचन मार्फत जनताले एमालेको नीति र नेतृत्व अस्वीकृत गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नीति र नेतृत्व पुनर्गठनको बहसमा सहभागी आम साधारणसँग अपिल समेत गरेका छन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो, भट्टराईले लेखेका छन्। हामीले आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्दछ। 23 र 24 भदौपछि पार्टीले लिएको नीतिप्रति असहमति जनाएर पार्टी बैठक र महाधिवेशनमा राखे पनि अस्वीकृत भएको सम्झँदै भट्टराईले उक्त बहस पुनः खुला गर्नुपर्ने उल्लेख गरेका छन्। नीति र नेतृत्वबारेमा बहस गरेर जाँदा एमाले फेरि उठ्ने उनले विश्वास समेत गरेका छन्। कमरेडहरू, हामी ढलेका मात्रै हौँ, मरेका होइनौँ। सही नीति, सही सङ्गठन, सही नेतृत्व, सही व्यवहार र सही कार्यशैली मार्फत हामी उठ्नेछौँ भन्दै उनले बताए। गत फागुन 21 गते भएको निर्वाचनमा 7 जना जेन्जीहरू निर्वाचित भएका छन्। भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको निर्वाचनमा 7 जना जेन्जी निर्वाचित भएका हुन्। 7 जना मध्ये 6 जना राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका छन् भने एकजना श्रम संस्कृति पार्टीको तर्फबाट निर्वाचित भएका छन्। रासोपाकी निशा डाँगी 29 वर्षीय, मनिष खनाल 26, बब्लु गुप्ता 28 वर्ष, सस्मित पोखरेल 29, प्रशान्त उप्रेती 25 र केपी खनाल 26 निर्वाचित भए। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट आरएन राई 29, खोटाङ 1बाट निर्वाचित भए। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रबाट प्रतिस्पर्धा गरेका 12 पूर्व मन्त्री जनताबाट अस्वीकृत भएका छन्। फागुन 21 को निर्वाचनमा विभिन्न राजनैतिक दलले पूर्व मन्त्रीहरूलाई उम्मेद्वारका रूपमा अघि सारेका थिए भने नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले सङ्घ र प्रदेश सरकारमा मन्त्री भइसकेका व्यक्तिहरूलाई उम्मेद्वार बनाएको थियो। नेकपा अछाम क्षेत्र नम्बर 1बाट डाक्टर भीमबहादुर रावलाई उम्मेद्वार बनाएको थियो, उनले हारे। नेकपाबाटै डोटीमा उम्मेद्वार बनेका अर्का हेभीवेट सुदूरपश्चिम प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री त्रिलोचन भट्ट पनि चुनावमा पछाडि परे। त्यसैगरी नेकपाबाटै कैलाली 5मा उम्मेद्वार बनेका संघीय सरकारका पूर्व मन्त्री प्रेमबहादुर आलेले पनि हार बेहोरेका छन्। हार बेहोरेका व्यक्तिहरूको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको मतगणना अझै जारी नै छ। अधिकांश ठाउँमा मतगणना सकेर परिणाम आइसकेका छन्। यो निर्वाचनका लागि मतदाता पनि 9,15,000 थपिएका थिए। जेनजी आन्दोलनपछि भएको निर्वाचनका लागि अधिकांश युवाहरूको मतदाता नामावलीमा नाम दर्ता गराएका थिए भने राष्ट्रिय परिचय पत्र मार्फत नाम दर्ता गराउन मिल्ने भए पनि मतदाताको संख्या उत्तिकै बढेको थियो। यसरी मतदाताको संख्या बढे पनि मतदान भने अहिलेसम्मकै कम खसेको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। दर्शक महानुभावहरू, यसपछिका कारणहरू के के रहेका छन् त? नम्बर 1, निर्वाचनमा मतदान गर्न आफ्नो क्षेत्रमा नफर्किएकाले हुन सक्ने। नम्बर 2, ठूलो संख्यामा मतदाताहरू विदेशमा छन्। नम्बर 3, नामावली मृतकको नाम नहटेको र कतिपयको नाम पनि दोहोरिएको हुन सक्ने प्रारम्भिक आकलन छ। नम्बर 4, राजनीतिक दलहरूमा भएको नैरस्यता रहेको पनि बताइएको छ।
पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढेको छ। वायु प्रदूषणका कारण उपत्यकाको आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न सकेको छैन। बिहानदेखि काठमाडौँको मौसम धुम्म छ। दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। हावामा धुलोका कारण र धुवाँको मात्रा बढेकाले सर्वसाधारणले आँखा परेको र श्वास प्रश्वासमा असहज महसुस गरेका छन्। वातावरण विभागका अनुसार उपत्यकाको वायु गुणस्तर सूचाङ्क जोखिमपूर्ण स्तरमा पुगेको छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवाँ हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण ह्वात्तै बढेको मौसमविदहरूले बताएका छन्। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वास सम्बन्धी दीर्घरोगीहरूलाई घरबाहिर ननिस्किन र निस्कनै परे अनिवार्य रूपमा गुणस्तरीय मास्कको प्रयोग गर्न स्वास्थ्य विज्ञहरूले सुझाव समेत दिएका छन्। तत्काल ठूलो वर्षा हुने वा तीव्र हावा चल्ने सम्भावना कम रहेकाले आगामी दिनसम्म प्रदूषणको यो अवस्था कायमै रहन सक्ने अनुमान गरिएको छ। सम्बन्धित निकायले अनावश्यक रूपमा सवारी साधन नचलाउन र फोहोर नजलाउन सर्वसाधारणलाई अपील गरेको छ। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दामा विशेष अदालतले बहस नोट पेश गर्न आदेश दिएको छ। आज विशेष अदालतका अध्यक्ष सुदर्शनदेव भट्ट र सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले बहस नोट पेश गर्न आदेश दिएको छ। बहस नोट पेश भइसकेपछि न्यायाधीशले उक्त नोट मिसिलमा रहेका प्रमाणहरू, दुवै पक्षका वकिलको तर्क र कानुनी प्रावधानहरूको गहिरो अध्ययन गरेपछि अन्तिम सुनवाई भई फैसला हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध 1,08,38,302 रुपैयाँ 57 पैसा बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। पूर्व मुख्यमन्त्री सोडारीले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा आयोगले गत जेठ 19 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारका अनुसार सोडारीले सार्वजनिक सेवाको पदमा रहँदा 2074 माघ 7 देखि 2079 माघ 10 गतेसम्मको अवधिमा आफ्नो पदको दुरुपयोग गरी गैर कानुनी रूपमा ठूलो परिणामको सम्पत्ति आर्जन गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउने गरी जनमत प्राप्त गरिसकेको छ। पुराना दलहरू यो निर्वाचनमा नराम्ररी पराजित भएका छन्। प्रजातन्त्रका लागि लडेका, जनताको अधिकारका लागि लामो सङ्घर्ष गरेका भन्ने जस्ता आधार देखाएर राजनीतिमा हावी हुँदै आएका दलहरू यो निर्वाचनमा जनताको रोजाइमा पर्न सकेनन्। पुराना दल नै देशको राजनीतिक खम्बा हुन्। ती दलबिना देशको राजनीति परिकल्पना गर्न सकिँदैन भन्ने खालको भाष्यलाई यो निर्वाचनले चिरिदिएको छ। एक प्रकारले पुराना दल र तिनका नेतामा रहेको दम्ब तोडिदिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विद्यमान निर्वाचन प्रणालीमाथि लगाएको दोषलाई पनि यो निर्वाचनले खण्डन गरिदिएको छ। यो निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि एक दलको बहुमत आउन सक्दैन भन्ने भाष्य पुराना दल र तीन दलका समर्थक कथित विश्लेषकले स्थापित गर्दै आएका थिए। यद्यपि यी केही भाष्यहरू भने यस निर्वाचनले नराम्रोसँग तोडिदिएको छ। रासोपाका नेता शिशिर खनालले जनताले दिएको मत केवल विश्वास मात्र नभई जिम्मेवारी र चेतावनी समेत भएको बताएका छन्। काठमाडौँ 6 मा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले मतदाताले देशलाई सुशासन र समृद्धितर्फ लैजान दुई तिहाईको विश्वास दिएको बताए। भ्रष्टाचार न्यूनीकरण, पुराना भ्रष्टाचारीहरूलाई कारबाही र व्यावसायिक वातावरण निर्माण गर्ने कानुन बनाउनु पर्ने जनअपेक्षा स्पष्ट रहेको बताए। जनताले दिएको मत खाली चेक नभएको उल्लेख गर्दै अपेक्षाअनुसार काम गर्न नसके 5 वर्षपछि मत माग्न नआए पनि हुन्छ भन्ने चेतावनी समेत जनताले दिएको बताए। झापाको गौरादह नगरपालिकाका मेयर छत्रपति सुवेदीमाथि घरैमा गएर कुटपिट भएको छ। झापाको गौरादह 5 राजपति चोक चप्रामारी बस्ने 34 वर्षीय भीष्म सिटौलाले मादक पदार्थ सेवन गरेर मेयर सुवेदीको घरमै पुगेर गालीगलौज गर्दै हातपात गरेको प्रहरीले जनाएको छ। मेयर सुवेदीमाथि हातपात गर्ने सिटौला जापान बसेर आएको खुलेको छ। मेयर सुवेदीका अनुसार सिटौला घरमै आएर विवाद गरेका थिए। विवादका क्रममा आफूमाथि हातपात गरेको सुवेदीले बताए। उनले एक्कासी घरमा आएर आफूसँग विवाद गरेको बताए। उनले भने, उहाँ किन घरमा आउनुभयो, रिसिभी के हो त्यो पनि थाहा छैन। उनले एक्कासी विवाद गर्दै हातपात गरे। सुवेदी एमालेबाट गौरादह नगरपालिकाको मेयरमा विजयी भएका हुन्। प्रहरी चौकी महारानी झोडाबाट प्रहरी सहायक निरीक्षक चन्द्रबहादुर कार्कीको कमान्डमा खटिएको टोलीले सिटौलालाई नियन्त्रणमा लिएको छ। उनलाई इलाका प्रहरी कार्यालय दमकमा राखिएको छ। प्रतिनिधि सभाको निर्वाचनमा यसपटक 5 पूर्व अर्थमन्त्री होमिएका थिए, तर तीमध्ये एकजना मात्र विजयी हुन सफल रहे। 4 पूर्व अर्थमन्त्री विष्णु पौडेल, जनार्दन शर्मा, ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर प्रकाश शरण महत हार्दा वर्षमान पुन भने निर्वाचित भएका हुन्। दुई पटक अर्थमन्त्री भइसकेका पुनले रोल्पाबाट जित निकालेका हुन्। दर्शक महानुभावहरू, अरू 4 पूर्व अर्थमन्त्रीले भने नराम्रोसँग हार बेहोरेका छन्।
नेपाल प्रिमियर लिग NPL 2025मा पोखरा एभेन्जर्सबाट खेलेका न्युजिल्यान्डका क्रिकेटर जिम्मी निसमले आफूले पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनले पोखरा एभेन्जर्सले गरेको पोस्टमा निसमले खेलाडीको पैसा दिन आग्रह गरेका छन्। गैराती T20 विश्वकपको फाइनलमा जिम्मीले उत्कृष्ट बलिङ गरेपछि एभेन्जर्सले प्रशंसा गर्दै अफिसियल इन्स्टाग्राममा पोस्ट गरेको थियो, जसमा कमेन्ट गर्दै जिम्मीले लेखेका छन्, कुल पे your players, अर्थात् खेलाडीलाई पैसा देऊ। यसबारेमा पोखरा एभेन्जर्सका मालिक सुबोध त्रिपाठीले भने राष्ट्रिय खेलकुद परिसर राखेपको अप्रुभलका कारण ढिलाइ भएको बताए। उनले जिम्मीसँग कुनै पनि विवाद नरहेको र आगामी 2 हप्ताभित्र पारिश्रमिक दिने प्रतिबद्धता जनाए। राखेपका कारण ढिलाइ भएको हो, उहाँसहित कुनै पनि खेलाडीको पारिश्रमिक दिन पाएका छैनौँ। उनले हामीसँग भने अब प्रक्रिया पूरा गरेर 2 हप्ताभित्र दिनेछौँ। हामीलाई कुनै पनि खेलाडीको पारिश्रमिक दिन समस्या छैन, तर नेपालको प्रक्रियागत कुराले ढिलाइ भएको पक्का हो भन्दै त्रिपाठीले थपे। उनले नेपालको प्रक्रियाले गर्दा झमेला भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा तीनवटै निर्वाचन क्षेत्रमा प्रत्यक्षभन्दा बढी मत समानुपातिकमा पाएको छ। यी तीनवटै क्षेत्रमा रासोपाले पाएको मत 2079को प्रतिनिधि सभा निर्वाचनमा प्राप्त मतभन्दा झन्डै दोब्बर छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार चितवन निर्वाचन क्षेत्र नम्बर 3मा रासोपाले समानुपातिकतर्फ 60,040 मत प्राप्त गरेको छ। रासोपाले यो क्षेत्रमा 2079मा 28,401 मत प्राप्त गरेको थियो। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फ 59,277 मत प्राप्त गरेर सोभिता गौतम विजय भएकी छन्। रासोपाले क्षेत्र नम्बर 2मा समानुपातिकतर्फ 54,509 मत प्राप्त गरेको छ। त्यसैगरी क्षेत्र नम्बर 1मा रासोपाले समानुपातिकमा 59,243 मत प्राप्त गरेको छ। तीनवटा क्षेत्रमा रासोपाले 1,73,792 मत प्राप्त गरेको छ। मोस्तबा खामेनीलाई इरानको नयाँ सर्वोच्च नेता चयन गरिएको छ। यो निर्णय एसेम्ब्ली अफ एक्सपर्ट्सले गरेको हो। इरानको सरकारी सञ्चार माध्यमहरूले यसबारेमा जानकारी दिएका छन्। 88 सदस्यीय धार्मिक संस्था एसेम्ब्ली अफ एक्सपर्ट्सको मुख्य जिम्मेवारी देशको सर्वोच्च नेता चयन गर्नु हो। संस्थाले जारी गरेको वक्तव्य सरकारी टेलिभिजनमा समाचार वाचकले पढेर सुनाएका थिए। वक्तव्यमा भनिएको छ, युद्धको अत्यन्त गम्भीर परिस्थितिमा र हाम्रो संस्थामाथि शत्रुहरूबाट प्रत्यक्ष धम्की आइरहेको अवस्थामा पनि नेतृत्व चयन र घोषणा प्रक्रिया एक क्षणका लागि रोकिएको छैन। वक्तव्यका अनुसार एसेम्ब्ली अफ एक्सपर्ट्सको सचिवालय कार्यालयमाथि बम आक्रमण हुँदा त्यहाँ कार्यरत केही कर्मचारी र सुरक्षा टोलीका सदस्यहरू पनि मारिएका थिए। त्यसपछि एङ्करले अल्लाहु अकबर अल्लाहु अकबर खामेनी नै रहबर भन्ने नारा लगाएका थिए। अली खामेनीको अमेरिका र इजरायलको हवाई आक्रमणमा मृत्यु भएपछि इरानको नयाँ सर्वोच्च नेताबारेमा व्यापक चर्चा सुरु भएको थियो। धेरैले मोस्तबा खामेनी पनि मारिएका हुन सक्ने आशंका गरेका थिए। केही दिनसम्म उनको अवस्थाबारेमा कुनै खबर आएको थिएन, तर मार्च 3मा इरानको सरकारी मिडियाले मोस्तबा जीवित रहेको र देशका महत्त्वपूर्ण विषयहरूमा परामर्श तथा समीक्षामा संलग्न रहेको बताएको थियो। अहिले उनी मोस्तबा इरानका सर्वोच्च नेता चयन भएका छन्। निर्वाचनमा नेकपा एमाले ठूलो क्षति बेहोर्नु पर्यो। यो तहको क्षतिको जिम्मा पार्टी नेतृत्वले मात्र होइन, नेतृत्वको भक्तिगान गाउनेहरूले लिनुपर्ने एमाले नेत्री निवर्तमान केन्द्रीय सदस्य उषा किरण तिमसेनाको ठम्याइ छ। सत्ता र शक्तिको उन्मादमा जनता र कार्यकर्ताबाट टाढिँदै टाढिँदै फर्कनै नसक्ने ठाउँमा पुग्नुको परिणाम अहिले एमाले भोगिरहेको उनले बताइन्। एमाले पाएको यस किसिमको ठक्कर प्राकृतिक नै लागेको बताउँदै तिमसेनाले भनिन्, जति बेलादेखि हामीले पैसालाई शक्तिलाई प्राथमिकता दिन थाल्यौँ त्यति बेलादेखि हामीले माटो बिराउँदै गयौँ। म त विगत 12 वर्षदेखि कमरेड केपी ओली अध्यक्ष भएदेखि बाटो बिराउन थाल्यौँ भन्छु। हामीले बहुमत जनताको मनोभावना नबुझी आफ्नै ढिपी घमण्ड अहंकार जोत्दै जोत्दै आयौँ अनि अहिले आएर यो तहको ठक्कर खायौँ। केपी शर्मा ओली नेतृत्वमा आएपछि नै एमालेमा सङ्कटको जग तयार हुँदै गएको उनको विश्लेषण रहेको छ। एमाले भित्र शक्ति, सत्ता र पद प्राप्तिको आकांक्षाले साँचो कुरा नबोल्ने परिपाटीको विकास हुँदा सँगै पार्टी डिपोलिटिसाइज हुँदै गएको तिमसेना बताउँछिन्। पुरानो सरकारको विदाई र निर्वाचन पश्चातको नयाँ सरकार गठन हुन समय लागेसँगै सुरु भएको राजनीतिक संक्रमणसँगै सर्वोच्च अदालतमा समेत न्यायिक संक्रमणकाल सुरु भएको छ। प्रधान न्यायाधीश चैत 15मा अवकाशमा जान लागेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इजलास आज लिएका छैनन्। अवकाशमा जानु पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले एक महिनादेखि इजलास नलिने र अवकाशको कुलिङ पिरियडमा जाने प्रचलन छ। नयाँ सरकार गठनका लागि कम्तीमा पनि चैत दोस्रो साता लाग्ने भएकाले केही समय राजनीतिक तथा न्यायिक संक्रमणकाल लम्बिने अवस्थामा पुगेको छ। सर्वोच्च अदालतमा चैत 15 गतेदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदैछ। त्यसै दिन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको कार्यकाल सकिने भएकाले एक महिना अगावै फागुन 15 गते नयाँ प्रधान न्यायाधीश सिफारिस भइसक्नुपर्नेमा हालसम्म त्यसको कुनै सुरसार भने देखिँदैन। यद्यपि प्रधान न्यायाधीश राउतको कुलिङ अवधि भने सुरु भएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले कंग्रेस एमाले गठबन्धन सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा असन्तुष्टि बढ्दै गएको बताएका छन्, जसले जेनजी विद्रोह जन्माएर अहिले निर्वाचन भए पनि परिणाम अनपेक्षित रूपमा आएको उनले बताए। आज गुल्मी तमघासमा निर्वाचन परिणामपछि आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले गठबन्धन बनेपछि पनि प्रभावकारी काम हुन नसक्दा असन्तुष्टि बढ्दै गएर विद्रोहको अवस्था सिर्जना भएको बताए। उनले यही असन्तुष्टि र विद्रोहको अवस्थाले अन्ततः देशलाई निर्वाचनतर्फ धकेलेको पनि उल्लेख गरे। भण्डारीका अनुसार पछिल्लो समय युवा पुस्तामा जेनेरेसन जेनजी विद्रोह देखिएको बताए। विदेशमा रहेका धेरै नेपाली युवाहरू पुराना राजनीतिक दलहरूप्रति असन्तुष्ट रहेको समेत उनको भनाइ थियो। उनले निर्वाचनमा जानुभन्दा अघि नै संविधान संशोधन गरेर राजनीतिक प्रणाली सुधार गर्नुपर्ने आवश्यकता औँलाए। दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। बारामा पूर्व मन्त्री ज्वालाकुमारी शाह सहितका पूर्व सांसदहरू समेत गरी 99 जनाको जमानत जफत भएको छ। बारा 3बाट उम्मेद्वार बनेकी पूर्व कृषि मन्त्री शाह सहित जनता समाजवादीका पूर्व सांसद रामबाबु यादव र जनमत पार्टीका उम्मेद्वार बनेका संविधान सभा सदस्य प्रमोद गुप्ताको पनि जमानत जफत भएको छ। गुल्मीको बडीघाट खोलामा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका युवक मृत फेला परेका छन्। गुल्मीको मुसिकोट नगरपालिका 1 अरेवाका 21 वर्षीय दिपजङ दर्लामी खोलामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दर्लामी शनिबार साँझ करिब 8 बजे सोही स्थानमा 56 वर्षीय डम्बर दर्लामीसँग माछा मार्न जाल बोकेर बडीघाट खोलातर्फ गएका थिए। डम्बर दर्लामी भने एक्लै घर फर्किएका थिए। दिपजङ भने नफर्किएपछि आइतबार प्रहरी चौकी पौधी अमरराईमा उनका आफन्तले खबर गरेका थिए। सूचना प्राप्त भएपछि प्रहरी नायब निरीक्षक लखनलाल चौधरीको कमान्डमा 3 जनाको टोली खोजीका लागि खटेको थियो। स्थानीयको सहयोगमा खोजतलास गर्ने क्रममा मुसिकोट 1 उपल्लो राथे स्थित बडीघाट खोलामा डुबेको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा खोटाङका 15 उम्मेद्वार मध्ये 11 उम्मेद्वारको जमानत जफत भएको छ। देशभर दुई तिहाईको हाराहारीमा मत पाएको रासोपा समेत खोटाङमा जमानत जोगाउन असफल भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रुद्रगिरी, राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वार मिरेश राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक तामाङ, जनता समाजवादी पार्टीका उम्मेद्वार राकेश राई, जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार सुनिल चामलिङ लगायतको जमानत जफत भएको हो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फ सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो दल बनेको छ। प्रत्यक्षमा भने रासोपा दोस्रो भएको थियो। अन्तिम मत परिणाम अनुसार रासोपाले 25,665 मत प्राप्त गर्दै पहिलो स्थान हासिल गरेको हो। नेपाली कम्युनिस्ट पार्टीले 20,329 मतसहित दोस्रो स्थान हासिल गरेको छ भने नेपाली कङ्ग्रेस 16,069 मतसहित तेस्रो स्थानमा रहेको छ। एमाले भने 14,092 मतसहित चौथो स्थानमा सीमित भएको छ। आज सुनको भाउ तोलामा 3,700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनको सुनको भाउ प्रति तोला 3,13,200 रुपैयाँ तय गरेको छ। अघिल्लो दिन 3,16,900 रुपैयाँमा सुनको कारोबार भएको थियो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदी पनि केही घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 65 रुपैयाँले चाँदीको भाउ घटेसँगै 5,410 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 5,775 रुपैयाँ रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले राप्रपालाई अपेक्षाकृत मत आउन नसकेको बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षतर्फ एक सिटमा मात्रै जित निकालेको छ। जुम्लाबाट ज्ञानेन्द्र शाही निर्वाचित भएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पराजित भए। समानुपातिकतर्फ पनि राप्रपाले अहिलेसम्म 2,80,000 जति मतसहित छैठौँ स्थानमा देखिएको छ। यसअघि राप्रपाका प्रतिनिधि सभाका 14 जना सांसद थिए। यस्तो अवस्थामा प्रवक्ता श्रेष्ठले राप्रपालाई अपेक्षाकृत मत आउन नसकेको टिप्पणी गरेका हुन्। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको उच्चस्तरीय चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज बिहान कोशी र बागमती प्रदेशका एक दुई स्थानमा तथा गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा भएको थियो। त्यसैगरी पछिल्लो 24 घण्टामा तिलोत्तमामा 25 मिलिमिटर र भैरहवामा 22.2 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भन्दै बताएको छ। त्यसैगरी आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। आज गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा थोरै स्थानहरूमा, कोशी, बागमती र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको बताइएको छ। बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध भएको छ। वर्षाका कारण दाउन्ने क्षेत्रमा सडक भाँसिएको स्थान चिप्लो हुँदा बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध भएको हो। विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने स्थित सडक भाँसिएको स्थानमा वर्षाका कारण सडक सतह चिप्लो भएपछि आज बिहानदेखि सवारी आवजातमा समस्या भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी परीक्षक युवराज खड्काले बताए। इरानले विदेशमा बसोबास गर्ने सरकार विरोधी इरानी नागरिकहरूको सम्पत्ति जफत गरिने चेतावनी दिएको छ। इरानका महाधिवक्ताको कार्यालयले जारी गरेको वक्तव्यलाई उद्धृत गर्दै सरकारी समाचार संस्था Islamic Republic of Iran Broadcasting IRBले यस्तो जानकारी दिएको हो। वक्तव्यमा भनिएको छ, विदेशमा रहेका ती इरानी नागरिकहरू जसले शत्रु पक्षसँग सहमति जनाउँछन्, सहयोग गर्छन् वा उनीहरूका गतिविधिलाई साथ दिन्छन्, उनीहरूको सम्पत्ति कानुन अनुसार जफत गरिनेछ। इरानी अधिकारीहरूले यो चेतावनी विशेष गरी इजरायल तथा अन्य शत्रु देशसँग सहकार्य गर्ने व्यक्तिहरूलाई लक्षित भएको बताएका छन्। यस्तो कारबाही राष्ट्रिय सुरक्षा र राष्ट्रिय हित विरुद्ध हुने गतिविधि रोक्न लागू गरिने वक्तव्यमा उल्लेख समेत गरिएको छ। अमेरिकाले इरानीहरूलाई घरभित्रै बस्न आग्रह गरेको छ। अमेरिकी केन्द्रीय कमान्डरले इरानी सरकारले जानी जानी निर्दोष मानिसहरूको जीवनलाई खतरामा पारिरहेको आरोप लगाएको छ। अमेरिकी केन्द्रीय कमान्डले इरानी जनतालाई सुरक्षा चेतावनी जारी गर्दै भनेको छ, इरानी सरकारले सैन्य उद्देश्यका लागि भिडभाड भएका क्षेत्रहरू प्रयोग गरिरहेको छ। यो खतरनाक कदमले सबै इरानी नागरिकहरूको जीवनलाई जोखिम पार्छ। सैन्य उद्देश्यका लागि प्रयोग हुने ठाउँहरू अब अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सुरक्षित छैनन् र वैध सैन्य निशाना बन्न सक्छन्। अमेरिकी केन्द्रीय कमान्डरले आरोप लगाएको छ, इरानी सेनाले डेजफुल, इस्फाहान र सिराफ जस्ता सहरहरूबाट ड्रोन र मिसाइलहरू प्रहार गरिरहेको छ। यद्यपि क्षेत्रहरू सर्वसाधारणले घेरिएका छन्। इरानको आतंकवादी शासनले खाडी देशहरूमा आक्रमण गरिरहेको छ, आफ्नै जनताको सुरक्षालाई खतरामा पारिरहेको छ र नागरिक जीवनको कुनै वास्ता गर्दैन, सेन्ट्रल कमान्डका कमान्डर एडमिरल ब्राड कुपरले भनेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा अमेरिकी सेना पठाउने सम्भावनालाई नकार्न नसकिने बताएका छन्। एबीसी न्युजसँग कुरा गर्दै उनले सबै विकल्प खुला रहेको बताएका छन्। उनले भनेका छन्, सेना त्यहाँ गएर इरानको युरेनियम जफत गर्न सक्छन्। यो युरेनियम रिएक्टर इन्धन बनाउन प्रयोग गरिन्छ, तर यसलाई आणविक हतियार बनाउन पनि प्रयोग गरिन्छ। यस्तै ट्रम्पले इरानले नयाँ सर्वोच्च नेता चयन गर्दा अमेरिकाको स्वीकृति लिनुपर्ने जिकिर पनि गरेका छन्। चेतावनी दिँदै उनले भनेका छन्, यदि कसैले आफ्नो स्वीकृति बिना खामेनीको स्थानमा सर्वोच्च नेता गर्यो भने त्यो लामो समय टिक्दैन भन्दै बताएका थिए। यद्यपि सर्वोच्च नेता भने चुनिसकेका छन्, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। उनले अगाडि भनेका छन्, हामी सुनिश्चित गर्न चाहन्छौँ हरेक 10 वर्षमा हामी इरान फर्कनु नपरोस्, किनकि जबसम्म म जस्तो कोही राष्ट्रपति हुँदैन तबसम्म उनीहरूले यस्तो काम गर्न पाउँदैनन्। उनले इरानमा आफूहरू राम्रो नेता छनौट गर्न चाहने बताएका छन्। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।